एसिया कपमा नेपाल र भारत बीचको खेल हेरेर आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सार्वजनिक गरे महत्त्वपूर्ण घोषणा। नेपाल सरकारले 100 रोपनी जग्गा उपलब्ध गराएको खण्डमा काठमाडौँ महानगरपालिकाले क्रिकेट स्टेडियम बनाउन सहयोग गर्ने, 80-85 करोडको लागतमा क्रिकेट स्टेडियम बनाउन सकिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। हिजो भएको भारत र नेपाल बीचको एसिया कप क्रिकेट हेर्नका लागि श्रीलङ्का पुगेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत नेपालमै क्रिकेट स्टेडियम बनाउने, त्यो पनि काठमाडौँ महानगरपालिकाले भन्दै महत्त्वपूर्ण घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाल सरकारले 100 रोपनी जति जग्गा उपलब्ध गराएको खण्डमा काठमाडौँ महानगरपालिकाले स्टेडियम बनाउने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै मेयर बालेन शाहले यस्तो जानकारी दिएका हुन्। बालेन शाहले लेखेका छन्, फ्यानको रूपमा क्रिकेट हेर्न श्रीलङ्का पुग्दा श्रीलङ्काको अध्यागमनको कर्मचारीको प्रश्न थियो, यति धेरै नेपालीहरू एक्कासी श्रीलङ्का किन आइरहेका छन्? श्रीलङ्काको अध्यागमन चकित पर्ने गरीको सङ्ख्यामा नेपालीहरू त्यहाँ पुग्दै थिए। त्यसपछि स्टेडियम पुग्दा देखियो त्यहाँ 40-50 जना जति भारतीय क्रिकेट समर्थक थिए भने नेपालीको सङ्ख्या 1500 देखि 2000 को बीचमा थियो। नेपाली क्रिकेट फ्यानहरू विभिन्न देशबाट श्रीलङ्का पुगेका थिए। अनुमानित हिसाब गर्ने हो भने त्यहाँ पुगेका सबै नेपालीहरूको मात्र खर्च 30 करोड पुग्यो होला। टिभीमा देखिने विराट रोहितहरूलाई आँखा अगाडि मैदानमा देख्न पाएका थियौँ। उनीहरूको हावभावलाई प्रत्यक्ष अनुभव गर्न पाइन्थ्यो। खेलको सुरुमा उनीहरूको हावभाव नेपालीलाई सजिलै जित्नेमा ढुक्क भए जस्तो देखिन्थ्यो। विश्वकै उत्कृष्ट खेलाडीहरूमा नेपालसँग खेल्दा यस्तो हावभाव देखिनु अस्वाभाविक पनि थिएन। तर जसै खेल बढ्यो, जसै नेपालको ब्याटिङ अगाडि बढ्दै गयो, तब त भारतीय खेलाडीहरूको हावभाव नै पुरै रक्षात्मक बनिसकेको थियो। ठिक त्यति बेला हामीले क्रिकेट जित्यौँ। अन्तिम नतिजा जे आए पनि हामीले यसपटकको एसिया कपमा पाउने जति पाइसकेका थियौँ। गजबको कुरा के थियो भने त्यहाँ खेल भइरहेको रङ्गशाला पनि हाम्रो त्रिवी क्रिकेट स्टेडियम जस्तै थियो, केही प्याराफिट र अलि बढी सुविधा। नेपालमा त्यही स्तरको रङ्गशाला जग्गा बाहेक 80-90 करोडमा नै बन्न सक्छ सायद। यसैले नेपाल सरकारले काठमाडौँ महानगर वा आसपासमा आवश्यक 100 रोपनी जग्गा उपलब्ध गराउँछ भने काठमाडौँ महानगरपालिकाबाट रङ्गशाला बनाउन हामी पहल गर्नेछौँ। यस्तो मात्रै रङ्गशाला र केही ठुला खेलहरू हुने हो भने खेल विकास हुन सक्छ र एकै खेलबाट करोडौँ आर्जन हुन सक्छ। त्यो बाहेक खेलाडी र तल्लो तहमा सिकाइ सुविधाका लागि अबको 3 वर्षमा सकेसम्म हरेक वडामा एक हुने गरी बलिङ नेट राख्ने प्रबन्ध पहिले नै गरिसकेका छौँ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत यसरी जानकारी गराएका छन्। केही दिन अगाडि मात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा कडा स्ट्याटस लेखेका थिए। उक्त स्ट्याटसको बारेमा सर्वत्र विरोध भएको भए तापनि अधिकांश बालेनका समर्थकहरूले भने बालेनको स्ट्याटसको समर्थन नै गरेका थिए। यति बेला फेरि आएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सम्पूर्ण नेपालीहरूको मन जित्ने गरी घोषणा गरेका छन्। हिजोदेखि लगातार रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बारेमा विभिन्न पत्रपत्रिकाहरूमा समाचारहरू सम्प्रेषण भएका छन्। बालेन शाहले सामाजिक सञ्जाल मार्फत सिंहदरबार जलाइदिने अभिव्यक्ति दिएपछि हिजो दिनभरि जसो मिडियामा मेयर बालेन शाहको मात्र चर्चा भएको छ। अन्ततः हिजो साँझ मेयर बालेन शाहको सचिवालयले एक विज्ञप्ति जारी गर्दै यसबारेमा प्रस्ट्याएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरपालिकाको गाडी रोकेको भन्दै अब उपरान्त गाडी रोकेको खण्डमा सिंहदरबारमा आगो लगाइदिने अभिव्यक्ति दिएपछि बालेन शाहको चौतर्फी विरोध भएको थियो। यसबारेमा प्रस्ट्याउँदै मेयर बालेन शाहको सचिवालयले एक विज्ञप्ति जारी गरेको छ। उक्त विज्ञप्ति यहाँहरू समक्ष पढेर सुनाउन गइरहेको छु। वास्तविकता यही विज्ञप्तिभित्र रहेको छ, कृपया अन्तिमसम्म हेरिदिनुहोला। महानगरपालिकाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विभिन्न सञ्चार माध्यममा काठमाडौँ महानगरपालिकाका प्रमुख र उहाँकी धर्मपत्नी सबिना काफ्लेलाई सरकारी सवारी साधन उपयोगको विषयमा जोडेर प्रकाशन प्रसारण भएका समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। 2080 भाद्र 16 गते बेलुका 7 बजे सुत्केरी अवस्थामा रहनुभएका सबिना काफ्लेको स्वास्थ्यमा एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखिएपछि स्वास्थ्य परीक्षणका लागि सबैभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पका रूपमा उपलब्ध रहेको र सुरक्षाका दृष्टिकोणले समेत नगर प्रमुख र उहाँकी धर्मपत्नीलाई प्रयोग गर्न गृह मन्त्रालयले सहमति दिएको काठमाडौँ महानगरपालिकाको सरकारी गाडी प्रयोग गरेर सबिना काफ्ले अस्पताल जानुभएको थियो। आफ्नो स्वास्थ्य परीक्षण र एनआइसीयूमा भर्ना रहेका शिशुलाई स्तनपान गराई फर्किने क्रममा रातको करिब 9 बजे कोटेश्वरमा ट्राफिक प्रहरीहरू सवारी चेकजाँच गर्दै थिए। त्यस जाँचका क्रममा परेको हाम्रो सवारी साधनका विषयमा प्रहरीले सोधेको प्रश्नमा सवारी चालकले विशेष परिस्थितिमा उक्त गाडी प्रयोग गर्नु परेको बेहोरा जानकारी गराए। सवारी चालकले आफ्नो परिचय पत्र देखाए। सार्वजनिक बिदाको दिन प्रयोग गर्न बनाइने पर्मिट भएको तर त्यस समयमा उक्त गाडीमा नबोकेको विषय समेत अनुरोध गरे।
नगर प्रमुख सहितको परिचय खुलाए पश्चात प्रहरीको व्यवहार झन बढी आक्रामक हुन गएको थियो। प्रहरीले सामान्य मानवीय संवेदनाको समेत कति पनि ख्याल नराखी करिब 7 मिनेट गाडीलाई सडक किनारामा राख्न लगाई असान्दर्भिक र मनोमानी प्रश्न गरे। सवारी जाँच गर्ने विधि र प्रक्रिया अवलम्बन नगरी प्रहरीले ढोका खोल, के हो, कहाँ हो, यस्तो त्यस्तो गर्ने भन्दै पछिल्लो सिटमा सवार सुत्केरी सबिना काफ्लेलाई अनावश्यक केरकार गरेको थियो। प्रसव पीडा र शारीरिक समस्यामा एवं नवजात शिशुको स्वास्थ्य अवस्थाले चिन्तित रहेकी महिलामाथि कर्तव्य पालना गर्न बसेको प्रहरीबाट गरिएको यस प्रकारको असभ्य व्यवहार अत्यन्त निन्दनीय र खेदजनक छ। सार्वजनिक यातायात सुव्यवस्थाका लागि कर्तव्यमा रहँदा ट्राफिक प्रहरीका आचरणप्रति आम नागरिक विश्वस्त हुन सक्नुपर्छ। प्रहरीबाट सबै सधैँ सुरक्षित हुन्छ भन्ने विश्वास जगाउनुपर्छ। कर्तव्य पालनाका क्रममा मादक पदार्थ, गुड्का लगायत सुर्तीजन्य पदार्थ सेवन गर्ने, सवारी साधन जाँच गर्दा रुखो बोलेर हप्काई दब्काई गर्ने व्यवहार भयो। कानुनको उल्लङ्घन भएको भए चिट काटेर आवश्यक कारबाही गर्ने वैधानिक बाटो छोडेर सबिना काफ्लेलाई अस्वाभाविक प्रश्न गरेको थियो। आपतकालीन अवस्थाको बारेमा जवाफ दिँदा पनि चाहे भने यतै राख्न सक्छु भनेर धम्की दिने, कुनै ठुलो अपराध गरेको व्यक्तिलाई केरकार गरेकै शैलीले सोधपुछ गर्ने आचरणमा सुधार हुन जरुरी छ। यस विषयमा गृह प्रशासनले सुनियोजित तरिकाले सञ्चार माध्यमहरूलाई भ्रामात्मक सूचना दिई समाचार सम्प्रेषण गराएकोमा खेद समेत प्रकट गर्न चाहन्छौँ। यस्तो आचरणमा रहेका केही प्रहरीका कारण समग्र प्रहरीको सार्वजनिक छविमा आँच आउन सक्छ। पटक पटक आम सर्वसाधारण जनताले प्रहरी प्रशासनबाट यस्ता व्यवहार र शास्ति खेप्नु परेको कुरा सर्वविदितै छ। तर पनि सम्बन्धित निकायबाट यस्तो प्रवृत्तिको अन्त्य गर्न कोही कहिले अग्रसर देखिएन। तसर्थ गलत आचरण भएका केही प्रहरीहरूमाथि निगरानी गर्न, गल्ती गर्नेलाई कानुनी कारबाहीको प्रक्रियामा ल्याएर प्रहरीको छवि उच्च बनाइराख्न हामी सरकार र ट्राफिक प्रहरीलाई आग्रह गर्न चाहन्छौँ। अन्त्यमा मानवीय संवेदनासँग जोडिएका यस्ता विषयमा समाचार सङ्कलन, प्रकाशन र प्रसारण गर्नुअघि मानवीयताको कोणबाट विषयलाई हेर्न, यसले व्यक्ति तथा परिवारको मानसिक अवस्थामा पार्ने नकारात्मक असरप्रति पूर्व अनुमान गर्न आम सञ्चारहरूमा आग्रह गर्दछौँ। धन्यवाद भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयले यस्तो विज्ञप्ति जारी गरेको छ।
दर्शकबिन, कोटेश्वर चोकमा बेलुका प्रहरीले बिरामी बोकेको काठमाडौँ महानगरको गाडी रोकेर सोधपुछ गर्यो। गाडीभित्र बिरामी अवस्थामा थिइन् काठमाडौँ महानगरका मेयर बालेन शाहकी पत्नी सबिना काफ्ले। अर्थात् काठमाडौँ महानगरको गाडी एम्बुलेन्सका रूपमा प्रयोग भएको थियो। तर मेयर पत्नी सबिना बिरामी अवस्थामा छिन् र अस्पताल जान लागेको भन्दा पनि प्रहरीले अनावश्यक रूपमा केरकार गरिरह्यो। शनिबार सरकारी गाडी किन चलाएको, अनुमति खोइ भनेर प्रहरीले केरकार सुरु गर्यो। अत्यावश्यक बेलामा महानगरको गाडी एम्बुलेन्सका रूपमा प्रयोग भएकाले सो गाडीसँग शनिबार चलाउने अनुमति हुने कुरै भएन। बिरामी बोकेको छ, भित्र मेयर पत्नी बिरामी अवस्थामा हुनुहुन्छ भन्दा पनि प्रहरीले केरकार गरिरह्यो। अति भएपछि ड्राइभरले प्रहरीसँग ठुलो स्वर गरे। त्यसपछि प्रहरीले गाडी छोडिदियो। बिरामी पत्नीलाई बोकेको महानगरको गाडी रोकेर प्रहरीले दुःख दिएपछि मेयर बालेन शाहले आक्रामक स्ट्याटस लेखे।